दुःख लागिरहेको छ साथीहरू, एमसीसी विरुद्ध सामाजिक सञ्जाल तथा रोडबाट विरोध गर्दा गर्दै पनि आज सांसद हल, प्रतिनिधि सभा जस्तो ठाउँ, सारा जनताको आशा र समस्या हल गर्ने ठाउँमा लगेर हाम्रो एमसीसी जस्तो घातक चिज अनुमोदन टेबल गर्दैछन् साथीहरू। महाकाली सन्धि भएर नेपाली जनताले अहिलेसम्म दुःख पाइरहेको छन्। जो जोले सन्धि गरे उनीहरू ठाउँमा पुगे होला, के हो थाहा भएन, तर अहिलेसम्म नेपाली जनताले चाहिँ अहिलेसम्म आफ्नो देशको घाटा बेहोरिरहेको छ। आज नगरे हामीले कहिले गर्ने र अहिले नगरे हामीले कहिले गर्ने देशको लागि? भोलि हाम्रा स्वाधीनता कसैको दासमा नबसेको राष्ट्रमा अमेरिकन सैनिकले बुट बजारेर हिँड्दा, हाम्रा चेलीबेटीमा गिद्धे नजर लगाउँदा त्यो बेला तपाईँ हामीलाई अवश्य पनि स्मरण एउटा कुरा अवश्य हुनेछ कि हामीले त्यो बेला खुलेर विरोध गरेको भए आज यो देख्न पर्दैन थियो होला। तर अझै पनि समय छ साथीहरू, हामीले यसको विरुद्ध लडेर रोडबाट हुन्छ कि सामाजिक सञ्जालबाट हुन्छ कि खबरदारी गरेर हुन्छ, एमसीसीलाई हामीले रोक्नै पर्छ। एमसीसी हामीलाई चाहिँदै चाहिँदैन, हामीलाई सिर्फ देश चाहिन्छ र देशको स्वाधीनता चाहिन्छ। अहिले हामी भनेको राजनीतिक दल कार्यकर्ता भएरै भन्दा पनि पहिला एउटा हामी नेपाली हौँ, सच्चा नेपाली हौँ, मात्र सच्चा नेपाली हौँ, त्यसको हिसाबले हिँड्नुपर्छ। कुनै कुनै दलका कार्यकर्ता नेताहरूले माथिबाट आदेश आएको छैन, हाम्रो दलले त्यसको समर्थन गरेको छैन, हामी नजाम, हामी चुप्लाएर बसौँ भनेर पछि तिनीहरूकै चेलीबेटीमाथि गिद्धे नजर लाग्छ, त्यो बेला चाहिँ अनि समर्थन गर्न पर्ने भन्ने भुल नहोस्। खबरदारी छ त्यस्ता व्यक्तिलाई। एउटा केही चुनावी खर्च र एउटा केही पैसाको लागि बिकेका व्यक्तिहरू त्यसरी बसिरहेका छन् भने तिनीहरूलाई हामीले चुनावमा तिनीहरूको चुनावको पैसा खर्च केही काम नलाग्ने गरी हामी जनताले जनताको पावर सामर्थ्य देखाउनेछौँ। त्यो बेलामा हामीले तिनीहरूको पैसा कुन बेला काम लाग्छ त्यो बेला हामी देखाउनेछौँ। हाम्रो हातमा सामर्थ्य पावर छ, हामी त्यो ठिक ठाउँमा युटिलाइज गर्छौँ भन्ने म सारा जनता, नेपाली जनतामा म आश राख्नेछु। गो ब्याक एमसीसी, एमसीसी मुर्दाबाद। र सबैभन्दा प्रथम र एकदम काम लाग्ने कुरा, नेपाली राष्ट्रिय स्वाधीनता जिन्दाबाद।